एकदम तयार हुन्छ होइन? के को लागि फेरि भने जस्तो प्रेरणा हुनुहुन्छ होइन?
यहाँ सुन्नुहोस् है।
यहाँ साक्षीहरू सबैजना हुनुहुन्छ। के को लागि बप्तिस्मा लिनुहुन्छ?
प्रभु येशू ख्रीष्टमा विश्वास गरी उहाँलाई आफ्नै मुक्तिदाता चिनेर त्यसको प्रमाणको निमित्त बप्तिस्मा लिएँ।
यो चाहिँ कसैले गरेको छ कि आफ्नै स्वेच्छाले गरेको? आफ्नै स्वेच्छाले। ल, यसको लागि अब एकदम पूर्ण रूपमा तयारी होइन? हामी चाहिँ बप्तिस्मा दिँदैछौँ, पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछौँ। तयारी हुन्छ? कसको नाममा बप्तिस्मा दिनुहुन्छ भने? पिता, पुत्र, पवित्र आत्माको नाममा। ल, त्यसो भए हामी तयारी हुन्छ होइन? ल, हामी यसो गर्नु, हात चाहिँ यसो गर्नु। ल, हुन्छ, हामी पुरै चुर्लुमै डुब्नुपर्छ ल। हामी वर्ष ल, हामी तपाईँलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा पुरै डुब्नु, पुरै।
पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
विषयमा चाहिँ धेरै पहिल्यैदेखिको बप्तिस्मा लिने तयार हो, तर दुष्टकै अलिक भइरहेको थियो। अनि बप्तिस्मा लिन्छु भन्दा भन्दाखेरि पनि धेरै भइरहेको थियो। अनि दुष्टले एकदम काम गरिरहेको थियो। त्यसले गर्दा बहिनी पछि तयारी बप्तिस्मा लिइसकेपछि फेरि घरमा भएको त्यो सबै त्यस्तो कामहरू भयो भने के गर्नुहुन्छ?
म कहिले पनि अब संसारिक
फेरि यता यहाँ बप्तिस्मा लिएर गए पनि फेरि त्यो दुष्टका कामहरू भएर बिरामी नै बनाइदियो भने के गर्नुहुन्छ?
बिरामी नै भए
हो?
ल।
अब चाहिँ एकदम तयार हो।
ल, यता हेर तुलसा।
मैले भनौँ न, 30-25 वर्षको उमेरसम्म त ढोकेँ, ढोकेँ, मन्त्रीलाई ढोकेँ, होइन, केही भएन, केही भएन। आज विश्वास गरेको कहिले 7-8 महिना, 6-7 महिना भयो, चङ्गाइ पाएँ। एउटा बाँच्ने चाहना, आराम।
दुईजना।
ल, धन्यवाद। ल, यो एकदमै ग्रहण गर्नुभएको छ, यो नै ठुलो कुरा हो। बहिनी चाहिँ विजयी भइसक्नु भयो। आमेन। हिजोको कुरामा के भयो थियो, तर त्यो कुराबाट शैतान चाहिँ हारिसकेको छ। आमेन। ल, अब ढिक्क हो, तयारी हो। ल, फेरि भन्नु, सबैलाई भन्नु, के को लागि बप्तिस्मा लिँदै हुनुहुन्छ?
पिता, पुत्र, पवित्र आत्मा।
पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा लिने, तर के को लागि बप्तिस्मा लिँदै हुनुहुन्छ?
म नयाँ जीवनको लागि।
नयाँ जीवनको लागि। आमेन।
आमेन।
तपाईँ त साक्षी हुनुहुन्छ, तयार हुनुहुन्छ है?
एकदम।
मनमा उत्सुकता भएको छैन?
छैन, छैन, एकदमै केही छैन। म एकदम ढुक्क छु, म प्रभुमै।
ल, प्रभुलाई महिमा होस्। हाम्रो यहाँ बहिनी चाहिँ एकदमै बप्तिस्मा लिन्छु लिन्छु भन्दा भन्दै धेरै दुष्टले काम गरेको कारणले आज चाहिँ त्यो दुष्टमाथि पनि विजय भइसक्नु भएको छ है।
आमेन।
ल, उसो भए हामी बहिनीलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछौँ। ल, नआत्तिने, नआत्तिने। ल, पुरै डुब्ने ल।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
किन बप्तिस्मा लिनुहुन्छ?
मैले चाहिँ यो नयाँ जीवन जिउनको लागि पुरानो
ठिक छ, यो चाहिँ हामी धन्यवाद तपाईँलाई। यो चाहिँ एउटा विधि भएको कारणले गर्दा यो विधिलाई पनि हामी पुरा गर्छौँ। किनभने येशूले जसरी बप्तिस्मा लिनुभयो, हामी त्यही विधिलाई हामी पुरा गर्दछौँ। र यो एउटा आज्ञा पनि हो, यो आज्ञालाई पनि हामी पुरा गर्दछौँ। हामीले बप्तिस्मा लिँदाखेरि पिता, पुत्र, पवित्र आत्माको नाममा दिन्छौँ। कसको नाममा अरे? बप्तिस्मा यो चढाउनको लागि कसैले पैसा दिन्छ भनेको छैन नि?
छैन भनेको छैन। कसैले केही लडाइँ फटाइ गरेको छैन।
छैन।
घर परिवार सबैले अहिले यही महिनामा हाम्रो बप्तिस्मा दिएको कारणले मैले पनि भनेको छैन।
बप्तिस्मा दिई अनि बिहा गर्नु भनेको छैन?
छैन।
सबैलाई भन्नुभयो नि?
कसैले केही पनि छैन, कसैले केही पनि।
भनेको छैन। यो चाहिँ एउटा विधि हो, यो विधिलाई पुरा गर्दछौँ। र फेरि पनि भन्छु, पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिन्छौँ। ल, तयारी हुनुहुन्छ? सबै साथी हुनुहुन्छ, तयार हुनुहुन्छ? ल, हुन्छ, हामी तपाईँलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
अनि तपाईँ किन बप्तिस्मा लिनुभएको? भोलि येशूको कारणले गर्दाखेरि कुनै पनि तपाईँको बहुमूल्य चिजहरू गुमाउनु पऱ्यो भने अथवा घर परिवारबाट पनि तपाईँले इन्कार गर्न लाग्यो भने अवस्थामा तपाईँ के भन्नुहुन्छ? येशू प्रभुकै नाममा हिँड्छु भन्नुभएको छ। र उहाँले गीत सुनिरहनु भएको होला। जीवनको अन्तिम समय गीत चाहिँ हाम्रो हृदयमा वर्तमान भइरहेको छ। ल, उहाँलाई जस्तोसुकै समस्या आए तापनि होइन, उहाँले चाहिँ प्रभु येशूलाई नै अनि अँगाल्छु भन्ने कुराहरू उहाँले स्वीकार्नु भएको छ। त्यसर्थ हामी उहाँलाई अब पिता, पुत्र, पवित्र आत्माको नाममा हामी पानीको डुबाउमा बप्तिस्मा दिनेछौँ। तपाईँ कसको नाममा बप्तिस्मा लिन लाग्नुहुन्छ? डर त लागेको छैन नि? करकाप त छैन नि? उहाँले छैन नि? तयारी हुनुहुन्छ नि त? त्यसो भए हामी अब
पिता, पुत्र, पवित्र आत्माको नाममा हामी
पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन। बाटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन।
तपाईँ के को लागि चाहिँ बप्तिस्मा लिनुहुन्छ नि? सबैलाई एउटा चाहिँ
प्रभु येशूलाई पाउनुको लागि मैले बप्तिस्मा लिएको। उहाँमाथि मलाई विश्वास छ। अब धेरै विश्वास गरेर पनि अनदेखा गरियो। अब कति भयो भनेर मैले चाहिँ प्रभु येशूलाई पाउनुको लागि नै अब मेरो बाबुआमाले मलाई त्यागे पनि मैले चाहिँ प्रभु येशूलाई त्याग्न सक्दिनँ। त्यसै कारण मैले चाहिँ
एउटा
नयाँ जीवनको लागि पनि है। तपाईँ एकदमै स्वेच्छाले हुनुहुन्छ है?
येशूको पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन, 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 फर्कदिन।
तपाईँले किन बप्तिस्मा लिन लाग्नुभयो?
आमेको नाउँ प्रेमले उसलाई अलिक पारेको।
बप्तिस्मा लिँदै चाहिँ अहिले नयाँ जीवन। अब हिजोसम्म हामी जस्तै जे सिकेर अब मैले बप्तिस्मा लिएको छु भनेर हामीले सम्झिनुपर्छ र होइन, त्यो कुराहरू अरू कुराहरू महत्त्वपूर्ण कुरा सुनिसकेका छौँ। तपाईँ तयारी हुनुहुन्छ नि? हुन्छ, हामी लिनेछौँ। पिता पुत्र पवित्र आत्माको नाममा। कसको नाउँमा तपाईँ लिँदै हुनुहुन्छ बप्तिस्मा?
पिता, पुत्र, पवित्र आत्मा।
भोलिको दिन तपाईँले सोध्यो भने कसको नाममा चाहिँ बप्तिस्मा लिएको, अनि सिटी चर्चको एल्डर अनि वीरेन चर्चको पास्टरको नाम चाहिँ भन्यो भने पिता, पुत्र, पवित्र आत्माको नाममा है त। ल, तयारी हुनुहुन्छ नि? फेरि सोध्नु त कसको नाममा?
पिता, पुत्र, पवित्र आत्माको नाममा।
तयारी हुनुहुन्छ? अब तपाईँले जहिले पनि पिता, पुत्र, पवित्र आत्मा भन्दै जानुपर्ने हुन्छ, नभए फेरि अप्ठ्यारोमा पर्छ। ल, हुन्छ।
एकचोटि त्यो पानी
ल, त्यसो भए हामी तपाईँलाई यदि एकजनाको साक्षीको रूपमा हुनुहुन्छ, तपाईँलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। ल, नाम
येशूको पछि म हिँड्न लागे दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि।
यो गीत गाए।
फर्कदिन, फर्कदिन, फर्कदिन।
तपाईँले भन्न सक्नुहुन्छ? तपाईँ स्वइच्छाले बप्तिस्मा लिँदै हुनुहुन्छ? हो, के को लागि बप्तिस्मा लिँदै हुनुहुन्छ भनिदिनु न, सबैजनाले भनिदिनु। हजुर, ल भन्नु त, के को लागि बप्तिस्मा लिँदै हुनुहुन्छ? नयाँ जीवनको लागि है। यो जसरी हामीलाई प्रभुले जो आज्ञा दिनुभयो, त्यो आज्ञालाई हामी पुरा गर्दैछौँ। अनि येशू आफैले पनि जसरी बप्तिस्मा लिनुभयो, त्यो विधिलाई पनि हामी पुरा गर्दैछौँ। अनि यसको लागि हामी त्यही आज्ञालाई पालन गर्छौँ, पुरा गर्छौँ। तयारी हुनुहुन्छ? हामी पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ। कसको नाममा दिन्छौँ अरे? पवित्र आत्माको नाममा। अनि अब आज बप्तिस्मा लिएर घरमा गएर घरको श्रीमानले अथवा परिवारले भन्यो, छ हाम्रो लागि मनिष त्यागिस भने हाम्रो परिवारमा आउँछ होइन भने मनिष गयो भनेर भन्यो भने के भन्नुहुन्छ? आमेन। उहाँले भन्दै हुन्छ है, म त्याग्न सक्दिनँ भनेर भन्दै हुन्छ। ल, यसको लागि एकदमै निर्धक हुनुहुन्छ, तयार हुनुहुन्छ, डर लागेको छैन होइन? हुन्छ, डर छैन। हुन्छ, यो प्रण चाहिँ सधैँभरि नै हामी गर्नुपर्छ, ताकि भोलिको दिनमा परीक्षा आउँदै गर्दा पनि म चाहिँ बप्तिस्मा लिएको एउटा प्रभुको छोरी हो भनेर खडा हुन सक्नुपर्छ। आमेन। ल, हामी तपाईँलाई उसो भए पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछौँ। ल, यसो गर्नुहोस्, चुल्लो मेटाउनुपर्छ। ल, हामी तपाईँलाई पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
ओ प्रभु, हामी साँच्चै नै तपाईँको छोरीलाई तपाईँले प्यारो भएको छ।
यस समय चाहिँ हामी तपाईँको छोरीले येशूको लिएर प्रभु पिता, पुत्र, पवित्र आत्माको नाममा छ।
यो छोरीले आज पिता पुत्र पवित्र आत्मा तपाईँको नाउँमा बप्तिस्मा आज यो छोरीलाई तपाईँ बनाउनु भएको छ।
प्रभुले तपाईँको हर परिवारमा, हर परिवारमा
आफ्नो साथीहरू गवाही बनाउनु भएको छ। पिता, अब यो छोरी